ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपंकजम्। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूका सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरूका सामु 2082 सालको वैशाख महिनाको 7 गतेको राशिफल लिएर उपस्थित भइसकेका छौं। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो राशिफलको प्रस्तुतिहरू तपाईहरूलाई कस्तो लागिरहेको छ? जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरू कुन ठाउँबाट हाम्रो भिडियोहरू हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, यस्तै राशिफलका भिडियो, ज्ञानवर्धक भिडियो, धार्मिक भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने, तपाईहरूको प्रेम जीवनमा समस्याहरू देखिएका छन् अथवा वैवाहिक जीवनमा समस्याहरू देखिएका छन् अथवा विद्यार्थीगत जीवनमा अथवा व्यापारिक जीवनमा जुन कुनै क्षेत्रमा पनि तपाईहरूका समस्याहरू देखिएका छन् भने समस्याको समाधान लिएर चाहिँ हामी ओम ज्योतिष परामर्शका केन्द्रका मार्फतबाट आइसकेका छौँ। तल रहेको सम्पर्क नम्बरमा तपाईहरूले कल गरेर, फोन गरेर चाहिँ आफ्नो समस्याको समाधान चाहिँ खोज्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 7 गते आइतबार, तदनुसार इस्वी सम्वत अप्रिल 20 तारिक 2025। आज रवि सप्तमी व्रत पनि परेको छ। आज हामी आइतबार व्रत बस्ने व्यक्तिहरूले रवि सप्तमीको व्रत पूजा आदि गरेर मनाउन सकिनेछ, व्रत बस्न सकिनेछ। आज वैशाख कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। 7:23 जाँदासम्म बेलुकाको। आज नेपाल सम्वत अनुसार 1145 चौलागा रहेको छ। आज सूर्योदय 5:34 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:31 जाँदा हुनेछ। आजको दिनमान रहेको छ 12 घडी 56 पला। आजको नक्षत्र पूर्वाषाढा नक्षत्र रहनेछ भने 12:07 जाँदासम्म दिउँसोको। आज करण विष्टि र भद्राकरण रहेको छ रातिको 12:14 जाँदासम्म। आज योग सिद्धि योग रहेको छ, भोलि 8:39 जाँदासम्म रहनेछ भने आज दिनभरि नै सिद्धि योग व्याप्त रहनेछ। आज चन्द्र उदय हुनेछ 12:21 जाँदाखेरि। रातिको भने चन्द्रास्त 10:37 जाँदा हुनेछ दिउँसोको। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज चन्द्रमा धनुराशिमा रहेका छन् 6 बजेसम्म बेलुकाको। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब चाहिँ आजका लागि विवाह मुहूर्त, व्यापारिक प्रतिष्ठान प्रारम्भ, अग्नि चुर्ने दिन चाहिँ आज रहेको छ। आज हामीले वैवाहिक कार्यहरू गर्न सक्छौँ, कुनै चाहिँ व्यापारिक संगठनहरूको चाहिँ स्थापित गर्न सक्छौँ अथवा चाहिँ व्यापारहरूको सुरुवात गर्न सक्छौँ भने अग्नियुक्त कार्यहरू गर्नका लागि पनि आजको दिन शुभ र अत्यन्तै राम्रो रहेको छ। अब लागौं लाभका राहुकाल, यमकण्टक, गुलिककाल र अभिजित मुहूर्ततर्फ। तर त्योभन्दा पहिला तपाईहरूलाई मैले लाभ, अमृत र शुभ बेलाहरूको जानकारी गराउन चाहे। आज बिहान 5:34 देखि 7:11 सम्म उद्वेग बेला रहनेछ। 7:11 देखि 8:48 सम्म चर बेला रहनेछ। 8:48 देखि 10:25 सम्म लाभ बेला रहनेछ। 10:25 देखि 12:02 सम्म अमृत बेला रहनेछ। 12:02 देखि 1:39 सम्म काल बेला रहनेछ। 1:39 देखि 3:17 सम्म राहु बेला रहनेछ। 3:17 देखि 4:54 सम्म रोग बेला रहनेछ। 4:54 देखि 6:31 सम्म उद्वेग बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। बेलुकाको 6:31 देखि 7:54 सम्म चर बेला रहनेछ। 7:54 देखि 9:16 सम्म लाभ बेला रहनेछ। 9:16 देखि 10:39 सम्म अमृत बेला रहनेछ। 10:39 देखि 12:02 सम्म काल बेला रहनेछ। 12:02 देखि 1:25 सम्म शुभ बेला रहनेछ। 1:25 देखि 2:47 सम्म रोग बेला रहनेछ।
2:47 देखि 4:10 उद्वेग बेला रहनेछ। 4:10 देखि 5:33 चर बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि राहु के तपाईहरूको लाभ, अमृत र शुभ बेलाहरू अत्यन्तै राम्रा बेलाहरूको रूपमा मान्ने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई लाभ, अमृत र शुभ बेलाहरूमा सुरुवात गर्नुभयो भने पक्कै पनि सफल राम्रो हुने सम्भावना बढेर जानेछ। अब लागौं राहुकाल, यमघण्टकाल, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आज राहुकाल रहनेछ 5:55 देखि 6:32 राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। यमघण्टक भनेको आज चाहिँ 12:03 देखि 1:40 रहनेछ। यो मंगलको अशुभ उपग्रह मानिन्छ यमघण्टक चाहिँ। यो उपग्रहलाई यसको चाहिँ भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार यमघण्टकलाई महाअशुभ मानिन्छ भने यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्यहरू तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। गुलिक काल भनेको 3:17 देखि 4:55 रहनेछ। गुलिक काल भनेको शनिको अशुभ समय हो। यो अशुभ समयमा तपाईहरूले यो चाहिँ आफ्ना शुभ कार्यहरू गर्न चाहिँ शुभ मानिँदैन। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो एकदमै राम्रो मुहूर्त हो। अभिजित मुहूर्त आजको दिनमा चाहिँ 11:47 देखि 12:28 रहेको छ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं आइतबारतर्फ। आइतबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। आइतबार औद्योगिक तथा काष्ठ सम्बन्धी कार्यहरू सुरु गर्न उपयुक्त मानिन्छ। अध्ययन सुरु गर्न, फलामका सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूका लागि पनि उपयुक्त मानिन्छ। अशुभ कार्यहरूतर्फ लागौं। पश्चिम दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिन्छ। विवाह समारोह योजना गर्न उपयुक्त मानिँदैन। वैवाहिक समारोह वा वैवाहिकका लागि आइतबारको दिन उत्तम मानिँदैन। अब लागौं कृष्ण पक्ष सप्तमी तिथितर्फ। यो भद्रा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। धान आर्जन गर्न, अन्न, गाई, भैँसी, वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरू संख्यात्मक रूपमा वृद्धि हुँदै जाने विश्वास गरिएको छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त मानिन्छ, जस्तै जिम या व्यायाम केन्द्रमा भर्ना, औषधि सेवन आदि। आज शिक्षा प्रतियोगितामा भाग लिएर सफलता प्राप्ति हुने विश्वास गरिन्छ। ततः उक्त प्रकृतिका कार्यहरू गर्नका लागि तपाईहरूलाई राम्रो रहनेछ, उपयुक्त मानिएको छ। व्यवसायको सुरुवात गरेमा पनि शुभ नै मानिन्छ। अब लागौं विष्टि भद्रा योगतर्फ, करणतर्फ। विष्टि र भद्राकरण अशुभ पाप चरकरण हो। यो करणलाई मृत्युको देवता यमराजद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। युद्ध, हिंसा, हत्या, निर्दयी प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। आगो सम्बन्धित अधिकारीहरूसँग सम्बन्धित प्रज्वलित गर्नका लागि उपयुक्त मानिन्छ। शत्रुहरूको नाश गर्नका लागि, प्रतिशोध लिनको लागि यो करण उपयुक्त मानिन्छ। बाधा, अर्चन, दुःख, कष्टहरू जे जति छन् ती सबैको सामना गर्न, प्रतिज्ञा गर्न, तिनको चाहिँ मनहरू तिनीहरूले गरेका कुराहरू चाहिँ हामीले चाहिँ प्रतिशोधको रूपमा चाहिँ लिनका लागि पनि आजको दिन उपयुक्त मानिएको छ। विष, जहर, हतियार आदिसँग सम्बन्धित कार्यहरू गर्नका लागि पनि आजको दिन अत्यन्तै शुभ र राम्रो मानिएको छ। अब लागौं सिद्धि योगतर्फ। यो सिद्धि योग भनेको एउटा सिद्ध योग हो, अर्को सिद्ध योग हो। यो सिद्ध योगमा कुनै पनि नयाँ कार्य सिक्नु परेमा वा हवन ज्ञान हासिल गर्नु परेमा यो योगमा सुरुवात गरे सिद्ध हुनेछ। यो योगमा गुरुबाट मन्त्र दीक्षा लिएर मन्त्रमाथि सिद्धि गर्नु उत्तम मानिन्छ। साथै अन्य कार्यहरूका लागि पनि गर्न पनि शुभ मानिन्छ। अब लागौं पूर्वाषाढा नक्षत्रहरूतर्फ। पूर्वाषाढा नक्षत्र आज चाहिँ शुभ कार्यहरूतर्फबाट सुरु गरौँ। साहसिक कार्यहरूका लागि उत्तम मानिन्छ। शत्रुहरूको विरुद्ध तपाईहरूको चाहिँ खरो ढंगले उत्रिनका लागि पनि उपयुक्त मानिन्छ। शत्रुहरू पराजित हुनेछन् तथा कुनै पनि प्रकारका विवाद तथा समस्याहरूको समाधान गर्नका लागि पनि उपयुक्त मानिन्छ। ऋण चुक्ता गर्न परेमा यो दिन उपयुक्त मानिन्छ। युद्ध तथा प्रतिस्पर्धाका लागि पनि यो नक्षत्र अवधि उत्तम मानिएको छ। आफ्नो शक्तिको वृद्धि तथा पूर्तिका लागि यो समय उत्तम मानिन्छ। खेलकुद, साहसिक यात्रा तथा आफ्ना उद्देश्य प्राप्तिका लागि पनि यो दिन सुरुवात गरेमा प्राप्त हुनेछ मान्ने मान्यता रहेको छ। सामुदायिक यात्राहरू, जलयात्राहरू, स्थानहरू तथा जलसँग सम्बन्धित कार्यहरूका लागि पनि उत्तम मानिन्छ। आत्मविश्वास, आत्मबल वृद्धिका लागि यो दिन प्रयत्न गरेमा उत्तम मानिन्छ। अब लागौं देवी शक्तिको आराधना गर्नु उपयुक्त मानिन्छ। डेकोरेसन, श्रृङ्गार, सजावट, कलात्मक, प्रदर्शनात्मक, पुरातत्व स्थलहरूको भ्रमणका लागि, आध्यात्मिक तथा गुप्त ज्ञानहरू सम्बन्धीका लागि पनि उपयुक्त मानिन्छ। कृषि सम्बन्धी कार्यहरू गर्नका लागि पनि उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलाप तथा विवाहका लागि पनि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। कूटनीति, कुटिलता तथा रणनीतिक युक्त कार्यहरूका लागि उपयुक्त मानिन्छ। स्थल यात्रालाई त्यति शुभ मानिँदैन। यो दिन प्रयत्न र सङ्घर्ष गर्नुपर्छ। हार मानेर निष्क्रिय हुन शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको श्रवण समाप्त भएको छ। अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डमा। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको नवभावको गोचरमा छ। तपाईको लामो दूरीको यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाका लागि उपयुक्त रहनेछ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुखमा आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्दछ। अब लागौं सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूका लागि पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टिजनक नतिजा प्राप्त होला। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्दछ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभाव वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला। साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्दछ।
आफन्त अथवा तपाईको आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुनेछ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ, सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला, स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्दछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजर गरेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई गर्नुभयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईहरूले गरेका कामहरू पक्कै पनि सफल हुनेछन्। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।